नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी सामुदायिक कार्यमा सहभागी हौं भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। आउनुहोस्, कक्षा सुरु गरौँ।
आजको हाम्रो शीर्षक रहेको छ सामुदायिक कार्यमा सहभागी हौं। यस शीर्षक अन्तर्गत आज हामी समुदायमा गरिने विभिन्न सामुदायिक कार्यहरू के के हुन् भन्ने बारेमा अध्ययन गर्नेछौँ। त्यसैगरी सामुदायिक कार्यबाट हुने फाइदाहरूको बारेमा पनि विभिन्न जानकारी लिनेछौँ र अन्तिममा गाउँ र सहरमा हुने विभिन्न किसिमका सामुदायिक कार्यहरूको बारेमा छलफल गर्नेछौँ। आज शीर्षक सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई केही चित्रहरू देखाउँछु र त्यस चित्रलाई राम्रोसँग एकचोटि हेरौँ है त। हेर्नुस् त, यस चित्रमा तपाई के देख्न सक्नुहुन्छ? हो, केही मानिसहरू यहाँ कुचो लगाइरहेका छन्, कोही मानिसहरू फोहोर टिपिरहेका देख्न सक्छौँ र उनीहरूले मास्क पनि लगाइरहेका छन्। भनेपछि यस चित्रमा हेर्दाखेरि यो चित्रमा मानिसहरू कुनै ठाउँको मन्दिर सरसफाई गरिरहेको हामी देख्न सक्छौँ, हैन त? हो, अब हामी यस चित्रलाई एकचोटि राम्रोसँग हेरौँ त। यस चित्रमा तपाई के देख्न सक्नुहुन्छ? हो, हेर्नुस् त, समुदायका केही महिलाहरू यहाँ बाटो खनिरहेको, बाटो बनाइरहेको हामी देख्न सक्छौँ है। र यहाँ थुप्रै मानिसहरूको जमघट पनि छ, जहाँ कोही मानिसहरू खनिरहेका छन्, कोही माटो मिलाइरहेका छन् र यो हेर्दाखेरि बाटो बनाइरहेको चित्र हामी देख्न सक्छौँ। अब यस चित्रलाई हेरौँ है भाइ बहिनीहरू, तपाईहरुले यस चित्रमा के देख्न सक्नुहुन्छ? हेर्नुस् त, विभिन्न मानिसहरू मिलेर यहाँ खोला सफा गरिरहेका छन्। हाम्रो समुदायमा हामीले कतिवटा खोलाहरू बगिरहेको देख्छौँ है। त्यस खोलाहरूमा धेरै फोहोरहरू जम्मा भइरहेको हुन्छ, हावाले उडाएर ल्याइरहेका हुन्छन्, कतिपय मानिसहरूले पनि फोहोर फालिरहेका हुन्छन्। तसर्थ यी समुदायका मानिसहरू मिलेर यी प्लास्टिकका फोहोरहरू सबै डोकोमा हालिरहेको हामी देख्न सक्छौँ, हैन? र हामी यहाँ हेर्नुस् त, सुरक्षाकर्मीहरू पनि यसमा सहयोग पुर्याइरहेको पनि हामी देख्न सक्छौँ है चित्रमा। तसर्थ यस चित्रले हामीलाई खोला सरसफाई भइरहेको देखाउँछ, हैन त? अब यस चित्रमा चाहिँ तपाईहरू के देख्न सक्नुहुन्छ? एकचोटि यसलाई निहालेर हेरौँ त। यस चित्रमा भइरहेको क्रियाकलाप कोही भन्न सक्नुहुन्छ? के भइरहेको छ? हो, सही जवाब, यहाँ वृक्षारोपण भइरहेको छ। हेर्नुस् त, मानिसहरूको समूहले मिलेर यहाँ वृक्षारोपण गरिरहेका छन्। प्राय जस्तो गाउँहरूमा विभिन्न खाली जग्गाहरू हुन्छ है। हो, त्यस्तो ठाउँमा यदि हामीले वृक्षारोपण गर्यौं भनेदेखि त्यहाँबाट हामी विभिन्न किसिमको प्रकोपबाट बच्न सक्छौँ। गाउँघरमा त बाढी पहिरोले धेरै घर धन जनको पनि त नोक्सान गरिरहेको हामी देख्न सक्छौँ नि है। तसर्थ यस समुदायका मानिसहरूले यहाँ हेर्नुहोस् त, विभिन्न खाली ठाउँहरूमा यसरी खनेर बिरुवाहरू रोप्नका लागि तयारी गर्दैछन्। तसर्थ यस चित्रबाट हामीले मानिसहरूले रुख बिरुवा रोपेको या भनौँ वृक्षारोपण गरेको हामी यस चित्रमा देख्न सक्छौँ। यस चित्रहरूबाट तपाईले केही न केही त थाहा पाउनुभयो होला है, आज हामी के को बारेमा पढिरहेको छौँ भन्ने बारेमा। हो, यी सबै चित्रहरूले हाम्रो समुदायमा हुने विभिन्न सामुदायिक कार्यहरू देखाइरहेको छ। यो भन्दा अघिल्लो पाठमा मैले तपाईहरूलाई विभिन्न समुदायका मानिसहरू मिली विभिन्न सामुदायिक कार्यहरू गरिरहेका हुन्छन्, समुदायको हितको लागि, उन्नतिको लागि भन्ने कुराहरूमा छलफल गरे र आज मैले तपाईहरूलाई विभिन्न चित्रहरूबाट सामुदायिक कार्यहरू कस्ता कस्ता हुँदा रहेछन् भन्ने बारेमा पनि देखाएँ है। समुदायमा मानिसहरू मिलेर काम गर्छन्। यदि समुदायमा एकजनाले मात्रै काम गर्नु पर्यो भनेदेखि काम एकदमै गाह्रो हुन्छ, हैन त? र समुदायको हित, उन्नति र प्रगतिको लागि एकजनाले मात्रै परिवर्तन ल्याउँछु भनेर हुँदैन। सबै मानिसको समूह मिलेर काम गर्न अत्यन्त आवश्यक छ र समुदायमा काम गर्ने, सामुदायिक कार्यमा सहभागिता देखाउने पनि एकदमै राम्रो कुरा हो। अब तपाईहरू सोचिरहनु भएको होला, हामी त साना छौँ, हामीले यस्तो ठुलठुलो ठुलो मान्छेले गरेको जस्तो सामुदायिक कार्यमा कसरी सहयोग पुर्याउन सक्छौँ होला, हैन त? भाइ बहिनीहरू, हामी पनि सामुदायिक कार्यमा आफ्नो क्षमता अनुसारको काममा सहयोग पुर्याउन सक्छौँ। तपाईहरूलाई थाहा छ कसरी?
हेर्नुस् त, कतै बाटो बन्दैछ भनेदेखि हामीले कसरी सहयोग पुर्याउन सक्छौँ त? हो, साना साना इँटा ढुङ्गा ओसार्ने हैन, त्यसरी नै कतै मन्दिरहरू, सार्वजनिक धाराहरूको सरसफाइमा तपाईले कसरी सहयोग पुर्याउन सक्नुहुन्छ त भन्नुस् त? हो, हामीले पनि त त्यहाँ वरिपरि रहेको घाँसहरू ओखल्ने हैन, साना साना कुचोहरू लगेर हामीले बढाल्ने, त्यसरी नै कागज प्लास्टिकहरू पनि त हामी उठाउन सक्छौँ नि है। यसरी चाहिँ भाइ बहिनीहरू तपाईहरूले पनि सामुदायिक कार्यमा आफ्नो सहभागिता देखाउन जरुरी पनि छ र यसले तपाईहरूलाई खुसी पनि दिन्छ। यस सँगसँगै हामीले वृक्षारोपण पनि त गर्न सक्छौँ नि हैन। हाम्रो समुदायमा विभिन्न किसिमका रुख बिरुवा रोप्दा हाम्रो समुदाय पनि एकदमै राम्रो पनि देखिन्छ। तपाईले यसमा वृक्षारोपण गर्ने, पानी हाल्ने पनि त गर्न सक्नुहुन्छ नि हैन र? हेर्नुस् त, आफ्नो क्षमताले भ्याएसम्म हामीले सामुदायिक कार्यमा अहिलेदेखि नै सहयोग पुर्याउन सक्छौँ। आजका बालबालिका भोलिको भविष्य हो। आज तपाईहरूले गर्नुभएको राम्रो कामले भोलि तपाईको समाज समुदाय एकदमै राम्रो हुन्छ र राम्रो प्रगति हुन्छ समाजको, हैन र? ल, यही भन्दै गर्दाखेरि तपाईहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु। अहिलेसम्म यसो मलाई सम्झेर भन्नुहोस् त, तपाईहरूले के सामुदायिक कार्यमा आफ्नो सहयोग पुर्याउनु भएको छ त? सोचौँ है। मलाई लाग्छ पक्कै पनि तपाईहरूले सामुदायिक कार्यमा आफ्नो सहयोग पुर्याउनु भएको छ। तर यदि आज पुर्याउनु भएको छैन भनेदेखि अबको सामुदायिक कार्यहरूमा चाहिँ पक्कै पनि तपाईहरूले मद्दत गर्नुहुनेछ, सामुदायिक कार्यमा आफ्नो सहयोग पुर्याउनु हुनेछ भन्ने म ठुलो आशा राख्छु है। हेर्नुहोस् त भाइ बहिनीहरू, यो मैले एउटा ठुलो रुखको चित्र बनाएको छु है। तपाईलाई मैले यसमा के बुझाउन खोज्दैछु भने हाम्रो समुदाय पनि एउटा ठुलो रुख जस्तै हो। हेर्नुहोस् त, यस रुखमा हाँगाहरू हुन्छ, त्यसरी नै फल लाग्छ हैन, यो रुखमा पातहरू हुन्छ। त्यसरी नै हाम्रो समुदायमा पनि विभिन्न जात जातिका मानिसहरूको बसोबास रहेको छ हैन। र जसरी यो रुखले पात, फलफुल, हाँगा, बिगा सबैलाई समेटेर राखेको छ, हाम्रो समुदायमा पनि हाम्रो सामुदायिक कार्यहरूले, समुदायमा हुने विभिन्न किसिमको क्रियाकलापहरूले एउटा समुदायलाई के गरेर राखेको हुन्छ, जोडेर राखेको हुन्छ। तसर्थ हामीले समुदायमा सामुदायिक कार्यहरूबाट कस्तो खालके फाइदाहरू उठाउन सक्छौँ त? हेर्नुहोस् त, यदि हामी समुदायमा छौँ भने तपाईले यो जान्न एकदमै जरुरी छ विद्यार्थी भाइ बहिनीहरू, किनकि हामी समुदाय बिना बस्न सक्दैनौँ। समुदायबाट नै हामीले धेरै कुरा सिक्ने हो। तसर्थ हामीलाई समुदायमा गरिने विभिन्न सामुदायिक क्रियाकलापबाट सर्वप्रथम हामीले अपनत्वको भावना विकास गर्छौँ। अपनत्व यानि सँगै मिलेर काम गर्दाखेरि एकअर्कामा चाहिँ सहयोगको भावना, आफ्नोपनको महसुस हुनेलाई नै हामी अपनत्व भन्छौँ। त्यसरी नै हामी एक अर्कामा मिलेर काम गर्दाखेरि हाम्रो सम्बन्ध एकदमै राम्रो हुन्छ, हो कि होइन भन्नुहोस् त? हो नि। मानिसहरूले एकअर्कालाई पहिचान गर्ने मौका पाउँछन्, एकअर्कालाई सहयोग गर्ने मौका पाउँछन् र त्यसैले नै हाम्रो राम्रो सम्बन्धको पनि विकास हुन्छ। अरू के हुन्छ होला भाइ बहिनीहरू, यसो विचार गरौँ त हामी। ल ठिक छ। हो, हामीले समुदायमा सामुदायिक काम गर्दै जाँदाखेरि हाम्रो विभिन्न समुदायमा प्रचलित संस्कार है, संस्कार र सांस्कृतिक कुराहरूको पनि के हुन्छ त, उदय हुन्छ। हाम्रो समुदायमा त हामी विभिन्न किसिमको संस्कृति मान्छौँ हैन र? हो, यो संस्कृतिलाई हामीले बढावा दिन सक्छौँ, हाम्रो संस्कृतिको संरक्षण पनि हुन्छ र यसको राम्रो उदय हुँदै जान्छ। अब हेर्नुस् है, यो भन्दै गर्दा समुदायमा मानिसहरूमा कस्तो पनि भावनाको विकास हुन्छ भने म भन्ने शब्दलाई मान्छेले परिणत गरेर हामी भन्ने एक किसिमको शब्दको र सामूहिकताको के हुन्छ त, विकास हुन्छ है। र मानिसहरू मबाट हामीको भावना आएर मानिसहरूले आफ्नो समुदायका लागि विभिन्न क्रियाकलापहरू गर्छन्। यसले हाम्रो समाजको विकास हुन्छ र मानिसहरूमा के को भावना जागृत हुन्छ रे?
अपनत्वको सम्बन्ध राम्रो हुन्छ र सँगसँगै विभिन्न हाम्रो संस्कारको पनि उदय हुँदै जान्छ है। ल, यो भन्दै गर्दाखेरि अब सबैजना विद्यार्थी भाइबहिनीहरूले आजबाट हामी पनि सामुदायिक कार्यमा आफ्नो सहयोग पुर्याउँ भन्ने भावना त विकास भयो होला है। मलाई लाग्छ पक्कै पनि तपाईहरुमा त्यो भावना जागृत भएको छ है। अब हामीलाई थाहा छ कि सामुदायिक कार्यबाट हामीले धेरै फाइदाहरू लिन सक्दा रहेछौँ, हैन त विद्यार्थी भाइबहिनीहरू?
आजको पाठबाट म तपाईहरुलाई केही प्रश्नहरू दिएर जान चाहन्छु। आशा गर्छु तपाईहरु पक्कै पनि यी प्रश्नहरूलाई अभ्यास गर्नुहुनेछ। पहिलो प्रश्न रहेको छ, सार्वजनिक स्थलहरूको सरसफाई किन गर्नुपर्छ? दोस्रो प्रश्न रहेको छ, समुदायले मिलेर काम गर्दा हुने फाइदाहरू उल्लेख गर्नुहोस्। र तेस्रो प्रश्न रहेको छ, तपाईले सामुदायिक कार्यमा सहभागी हुँदाको अनुभवको विवरण तयार पार्नुहोस्। हस् त, आजको लागि यति नै। आजको कक्षा तपाईहरुलाई कस्तो लाग्यो? यस शीर्षक सम्बन्धी तपाईहरुमा केही जिज्ञासा भएमा तपाईहरुले हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि पनि भेट हुने नै छ। आजको लागि धन्यवाद।